छोड़ो तुम्हारे एम्बेसी, चलो।
40,000 बच्चों को वो आदमी खिला रहा है, बढ़ा रहा है, फ्री में बिठा के।
हुँदैन बिहान मिरमिरेर तारा झरेर नगई, बन्दैन मुल्क दुई चारजना सपुत मरेर नगई। हो, यही कथन चाहिँ आज म हजुरलाई चाहिँ प्रस्तुत गर्न सक्छु। यही कथनमा आधारित चाहिँ प्रकृति ल्याम्सालको चाहिँ घटना हो। मान्छेहरूको अहिलेको सोख र सहुलतको कारणले गर्दा विदेशमा पढाउने, विदेशमा चाहिँ गर्ने, स्टडी इन the abroad भनेर फोरेन कन्ट्रीमा चाहिँ पढ्ने भन्ने चाहिँ सपना हुन्छ र गर्ने गर्छन्। तर रियालिटी के हो त्यो हामीले बुझ्नु पर्यो। नेपालमा पढाइ भइरहेको छैन त्यो हो कि के हो त्यो चाहिँ बुझ्नु पर्यो। नेपालको एजुकेसन सिस्टम विक छ कि के छ त्यसको बारेमा। विदेश जान त गइहाल्छ, नेपाल जस्तो मुल्क छाडेर चाहिँ इन्डियातर्फ गइहाल्छन्, तर आउँछ केही डेड बडी आउँछ, केही डेड बडी आउँछ। त्यस्तै कहानीमा छ प्रकृति ल्याम्सालको एउटा घटना। भर्खरको चाहिँ घटनामा नेपाली स्टुडेन्ट जुन चाहिँ बिटेक गर्नको लागि इन्डियाको केआइआइटी चाहिँ कलेजमा गएको छ, केआइआइटी युनिभर्सिटीमा गएको छ। ओडिसामा स्थित यो युनिभर्सिटीमा चाहिँ ऊ गर्ल्स होस्टलमा चाहिँ बसिरहेको थिए। विगत 3 वर्षदेखि ऊ त्यही गर्ल्स होस्टलमा बसिरहेको थियो र त्यही कलेजमा बिटेक इन इन्डस्ट्रियल टेक्नोलोजीमा चाहिँ स्टडी गरिरहेको थिए। जुन पढाइ नेपालमा पनि छ, न छैन त्यस्तो पनि कुरा छैन, नेपालमा पनि त्यो पढाइ चलिरहेको छ। तैपनि ऊ चाहिँ इन्डियातर्फ चाहिँ गएको थिए। उसँग अझै चाहिँ विभिन्न विद्यार्थीहरू, विभिन्न नेपालका स्टुडेन्टहरू त्यहाँ बस्ने गर्थे। त्यहाँ गएर त्यो चाहिँ 1 वर्ष 2 वर्ष चाहिँ भएपछि आफ्नो गार्जियन चाहिँ नभएको, आफ्नो गार्जियन प्यारेन्ट्स नभएको कारणले गर्दा त्यहाँ लापरवाही, जे मन पर्छ त्यो गर्ने। त्यो हाम्रो चाहिँ मधेसबाट उठेर आएको चाहिँ काठमाडौँमा बस्ने केटीहरूमा पनि त्यस्तै हुन्छन्। ऊ त नेपालबाट चाहिँ इन्डिया गएछ, झन् अरू टाढा गएछ, अर्को देशमा गएछ भने उसलाई चाहिँ सोच्नुहोस् कति कति चाहिँ फ्रिली होला। जबकि काठमाडौँमा बस्ने केटीहरूलाई यसले हेर्दाखेरि सबै चाहिँ फ्री मुडमा जे मन गर्छ, जे पाए त्यही गर्छ। त्यस्तै कहानी हो यसमा पनि। ऊ पनि इन्डियामा चाहिँ जे पाए त्यही गर्थे र चाहिँ पूर्व बोयफ्रेन्डको मेन्टल प्रेसरले गर्दा चाहिँ उसले आफ्नो सुसाइड भने गरेर एटेम्प्ट चाहिँ लगाएको छ। पुलिसको चाहिँ केसमा त्यो नोट भएको छ। उसको चाहिँ पूर्व बोयफ्रेन्ड एडविक चाहिँ भनेर चाहिँ छ र त्यो एडविक त्यसको चाहिँ कल रेकर्ड र त्यसको र प्रकृतिको 16 फरवरीको चाहिँ कल रेकर्ड यस्तो प्रकारको रहेछ, हेर्नु त।
की गांड से मेरे मुंह मत लग मादरचोद, मैं सच बता रहा हूँ, कुछ उल्टा सीधा कर दूंगा। पूरा दिन शांति से रहा था, रंडी साली जब आती मार के चली आती है। मेरी मैंने स्टार्ट किया साली रंडी कुतिया। माफी मांग प्रकृति, मेरे मुंह मत लग मादरचोद यहाँ से।
अरे मुझे माफ कर दो।
बोल तू रंडी मादरचोद।
है रंडी।
साली कुतिया, साली मादरचोद। क्या मैंने क्या स्टार्ट किया यहाँ पे?
कुछ नहीं, मैंने स्टार्ट किया।
रंडी की बच्ची, मैंने क्या स्टार्ट किया? बोलना मादरचोद, तेरे से बड़ा मुंह चलता तेरा रंडियों की तरह। पट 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 कॉल करने लगता है बहन की लोड़ी, सिर्फ इसलिए कॉल नहीं मादरचोद, सोच लेता हूँ तेरे बारे में, वही मैं हक देता हूँ मादरचोद साली तेरा पूरा दिन मेरा सुकून से गया था। जरा सी चीज होती झाट तेरे कुछ नहीं अकल में आया, झाट तूने कुछ नहीं सीखा, ज्ञान चोद रही थी बीच में। हाँ मैं अपने आप को सही करूंगी, मैं अपने आप को शांत करूंगी, लाड़ कुछ नहीं कर पाई तू कुतिया। हाँ मुंह खोलती हक देती है। क्या बिगाड़ा भाई मैंने तेरा, क्यों मेरे मुंह लगती है शाम?
तू मुझे कॉल ही ना किया कर रात पे।
मादरचोद वही तो मेरी गलती तो कर दिया था।
वही तो आपकी गलती मान लो निकल।
तेरे से अपनी गलती नहीं मानी जा रही तूने मादरचोद।
माफी मांगी आदमी, मैंने कुछ नहीं किया।
रंडी रोना बंद कर, चीज को सामान निकाल यहाँ से। पता क्या किया था मैंने, बता जल्दी बोल भाई, रंडी रोना मत कर यार।
तुमने पूछा, मैंने बोला कि दीपक वाले मोमोज लेके आई, तुमने बोला कि मदन की याद आ रही थी इसलिए गई।
हाँ,
क्यों बोला आदमी? शुरू में भी मैंने बोला था ना तू मदन मदन कर रहा था, तब मैंने बोला नहीं आदमी मदन का कुछ नहीं है।
शुरू में क्या मदन बोला?
मुझे नहीं पता, कुछ बोला था, मदन की याद आ रही है बोला तूने।
जबरदस्ती बोला था मादरचोद।
हाँ, तूने बोला था।
दीपक की मोमोज वाली बात के बाद ही बोला था बस।
उससे पहले सबसे पहले कॉल उठाते ही बोला था मदन की याद आ रही है, बोला था तूने।
हाँ शायद बोला था, बट जो भी है देखो, जब तुमसे दीपक वाली मोमो की बात आई प्रकृति, देखो श्वेता वाली चीज को लेकर रान साली तो अभी तक रंडी रोना करती है, जो मैंने एक बार गुस्से में बोला था, और तू कल अगर गुस्से में मदन मदन कर सकती है, तेरे से मैं आज नहीं बोल सकता है, कुछ नहीं बोल सकता क्या? खुद याद कर, कल रात को सोते सोते जगा के तूने उठा के टॉन्ट बोलना शुरू कर दिया ना श्वेता को लेके। ये श्वेता को भाई रिवेंज की बात नहीं प्रकृति, मैं तुम्हें लॉजिकली चीज समझा रहा हूँ।
अच्छा उसका रिवेंज ले रहे थे, ठीक है लो आप।
तुम श्वेता वाली चीज को लेकर 2-3 हफ्तों तक रंडी रोना कर सकती हो, टॉन्ट मार सकती हो, क्वेश्चन पूछ सकती
अच्छा, मैं सेम चीज बोलूं तुझे कि तूने ये किया था तो मैं भी ये करे, तो मुझे तो कितना गाली सुनाता, कितना गाली देता है तू मुझे।
प्रकृति मैं तुम्हें सेम चीज एक
मैं करूँ तो गलत, मैं ना करूँ तो भी गलत।
मतलब कुतिया मैं तेरी माँ चोदूंगा, मैं सच बता रहा, रंडी कहीं की सेम चीज नहीं है, अलग है। तो भाई मिर्च मसाला रंडी की बच्ची मेरे मुंह मतलब बार बार कह रहा हूँ।
यो कल रेकर्डमा चाहिँ गाली गलोजले भरेको छ। केटाले केटीलाई चाहिँ पटक पटक चाहिँ गाली गरेको छ, हेरेसमेन्ट चाहिँ त्यहाँ पटक पटक भइरहेको छ। प्रत्येकपल्ट प्रत्येक शब्दमा चाहिँ गाली आइरहेको छ, प्रत्येक शब्दमा चाहिँ विभिन्न चाहिँ गाली आइरहेको छ र त्यो केटी पनि मजबुर भएर त्यो गालीहरूलाई एक्सेप्ट गरिरहेको छ। के हो रिजन त्यो पनि चाहिँ। र अहिले चाहिँ एडविक चाहिँ पुलिसको चाहिँ हिरासतमा छ, तर केही एक्सन चाहिँ लिएको छैन। त्यही इन्डिया देशमा इन्डिया गोट ल्याटेन्टमा समय राणाले र रणवीर अलाहाबादियाले चाहिँ जो खाने भने उनीहरूलाई जेल हुन्छन्, तर त्यहाँ चाहिँ यसले चाहिँ डाइरेक्ट रूपमा गाली गर्छन्, उसलाई केही चाहिँ भएको छैन, नथिङ, केही पनि चाहिँ कुनै केस फाइल भएको छैन, कुनै केही गरेको छैन, जस्ट एज अ फर्मालिटी उसलाई चाहिँ जेलमा लगेको छ, तर केही चेन्ज छैन। गते चाहिँ 17 तारिक 7 फरवरीको चाहिँ त्यसको चाहिँ डेट भएको छ र रिपोर्ट अनुसारले यहाँको चाहिँ साइट रिपोर्ट अनुसारले आज यो रिपोर्ट आएको छ। यो रिपोर्ट अनुसारले हेर्नु त उसको बडीमा चाहिँ दुई या दुईभन्दा बढी चाहिँ सिमेनहरू प्रेजेन्ट छ, यानि कि त्योसँग सेक्सुअल हेरेसमेन्ट पनि भएको छ। र सेकेन्ड नोटमा चाहिँ भनेको छ कि त्यसको चाहिँ जिउँदो बेलामा नै त्यहाँ चाहिँ मान्छे पुगिसकेको छ। जब चाहिँ वार्डन त्यहाँ पुगेर पनि त्यसले चाहिँ बस हेल्प गर्नुको सट्टा चाहिँ झन् चाहिँ त्यसलाई त्यहाँ छाडेर र पुलिस कस्टडीमा चाहिँ पुलिसलाई चाहिँ त्यो ढिला र सुस्ती गरेर अर्को दिन चाहिँ पुलिसलाई चाहिँ इन्फर्म गर्दछ। त्यसो चाहिँ भएको छ त्यहाँ। त्यो रिपोर्टमा चाहिँ यसरी क्लियर रूपमा चाहिँ लेखिएको छ। त्यहाँ चाहिँ विद्यार्थी नेपाली स्टुडेन्टहरूले प्रोटेस्ट गर्दाखेरि चाहिँ जस्टिस फर the प्रतिष्ठा चाहिँ भनेर चाहिँ गर्दाखेरि त्यहाँको स्टुडेन्टहरूलाई त्यो केआइआइटी इन्स्टिट्युटबाट चाहिँ कलिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीबाट के गर्छ, सस्पेन्ड गरिदिएछ स्टुडेन्टहरूलाई, नेपाली स्टुडेन्टहरूलाई, र बसमा हालेर विभिन्न स्टेसनहरूमा चाहिँ पठाइदिएको छ। र तर के त्यो स्टुडेन्टहरू त्यसरी चाहिँ कसरी बस्छ? न त पैसा छ र स्टुडेन्टहरूको गुनासो पनि छ धेरै। स्टुडेन्टहरूले पठाएको भोइस नोटमध्ये यो भोइस नोट सुन्नु त।
हामी चाहिँ यहीँ छौँ। यस्तो के गर्यो भने यिनीहरूले अहिले जति स्टुडेन्ट थियो सबैलाई यिनीहरूले बाहिर निकालिदिएको छन्, सबैलाई ऱ्यान्डम ऱ्यान्डम ठाउँ लगेर छोडिदिएको छन्, सबैलाई सस्पेन्ड गरिदिएको छन्, प्लस सबैलाई होस्टेलबाट पनि निकालिदिएको छन्। अब यसो मिल्छ भने यसो उनीहरूलाई भनिदिनु भन्नु न दाइ प्लिज, आज जसरी भए पनि यो लास्टै नराम्रो एक्ट गरिरहेको छन्, लास्टै कुटिरहेको छन् स्टुडेन्टहरूले। अलमोस्ट 708 जनालाई यिनीहरूले कुटेर निकालेको छन् क्या, यी नेपाली स्टुडेन्ट मात्रै सबै।
यस्तै प्रकारको चाहिँ विभिन्न समस्याहरू आइरहेको छ। नेपाली संसदमा चाहिँ गुनासो गर्दाखेरि त्यहाँबाट पनि चाहिँ केही सुनवाई आएको छैन। तर विद्यार्थीहरूलाई केही सहयोगको लागि दुई चारवटा नम्बर दिएको छ र त्यो नम्बरबाट चाहिँ विद्यार्थीहरूले चाहिँ सहयोग पाउन चाहिँ आशा गरेको छ। र केपी शर्मा ओलीले चाहिँ हालेको चाहिँ ट्विटमा चाहिँ भनेको छ कि जुन विद्यार्थीलाई चाहिँ फर्काउने मन छ उनीहरू मजाले फर्कन पाइन्छ र जसलाई चाहिँ फर्किने मन छैन उनीहरू आफ्नो होस्टेलमा चाहिँ फेरि जाँदा हुन्छ। फेरि कसरी जाने त्यहाँ चाहिँ त्यो पनि कुरा आउँछ। त्यहाँ चाहिँ इन्स्टिट्युटले चाहिँ त्यहाँबाट धक्का मारेर चाहिँ निकालेको छ, होस्टेलबाट विद्यार्थीहरूलाई डाइरेक्ट धक्का मारेर गार्डहरूद्वारा कुटपिट गराएर चाहिँ बाहिर निकालेको छ। त्यही इन्स्टिट्युटमा चाहिँ भनेको छ फेरि जानको लागि। यो कुरा सही हो, तर चाहिँ त्यहाँको इन्स्टिट्युटले यो कुरालाई एक्सेप्ट गरेर फेरि चाहिँ स्टुडेन्टहरूलाई फेरि आउन चाहिँ भनेको छ। तर के त्यो स्टुडेन्टहरू फेरि चुप रहन्छन्? अवश्य चुप रहँदैन। यो चाहिँ सरासर मर्डरको केस चाहिँ आइरहेको छ। यो चाहिँ यसमा चाहिँ मर्डरको केसमा चाहिँ यो रिपोर्ट अनुसारले विभिन्न रिपोर्टहरू यो अनुसारले चाहिँ विभिन्न चाहिँ प्रोटेस्टहरू विभिन्न चाहिँ विद्यार्थीहरूले चाहिँ प्रोटेस्ट गरेछ कि जस्टिस फर प्रतिष्ठा ल्याम्सला भनेर चाहिँ प्रोटेस्ट गरिरहेका छन्, तर केही सुनवाई चाहिँ छैन।